सम्यक सम्बुद्धमा वन्दना, पूजनीय भिक्षु धजवन्तज्यूमा वन्दना। आजको यस ज्ञानमाला सङ्घको 61औँ वार्षिक साधारण सभामा पाल्नुहुने हाम्रो सम्पूर्ण उपासक उपासिकाज्यूहरूलाई म ज्ञानमाला सङ्घको सचिव कमला थापाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हाम्रो ज्ञानमाला सङ्घ 60औँ वर्ष पुरा भएर 61औँ वर्ष लागेको उपलक्ष्यमा हामीले यो वार्षिक साधारण सभा गर्न लागिरहेका छौँ। र अब म कार्यक्रमको सुरुमा औपचारिक रूपमा नै कार्यक्रम सुरुवात गर्न चाहन्छु र औपचारिक कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको लागि धर्मशिला बुद्ध विहारका विहार प्रमुख तथा आजका कार्यक्रमका प्रमुख अतिथि पूजनीय भिक्षु धजवन्तज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पूजनीय भिक्षु पञ्चतज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ज्ञानमाला सङ्घका अध्यक्ष तथा आजका यस कार्यक्रमका सभापति श्री भरतराज शाक्यज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साधु, साधु, साधु। पोखरा महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष तथा विशेष अतिथि श्री प्रकाशमान उदासज्यू आउनुभएको भए अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सभाको अध्यक्ष श्री श्याम शाक्यज्यू अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साधु, साधु, साधु। ज्ञानमाला सङ्घका वरिष्ठ सल्लाहकार श्री तिलकमान गुभाजुज्यू अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ज्ञानमाला सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार गोविन्द ताम्राकारज्यू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष तथा सल्लाहकार विक्रम उदासज्यू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सद्धर्म सभा धर्मसंघ बुद्ध विहारका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साधु, साधु, साधु। मैत्री सङ्घ नारायणी स्थानका अध्यक्ष श्री राधेश्याम उदासज्यू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। युवा बौद्ध सङ्घका संस्थापक अध्यक्ष श्री उत्तममान बुद्धाचार्यज्यू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सोमे स्मृति पुरस्कारदाता श्री शान्ति बज्राचार्यज्यू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस सङ्घका कोषाध्यक्ष सकेन्द्र ताम्राकारज्यू आफ्नो आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आदर्श समाजका प्रधान सम्पादक कृष्ण प्रसाद बास्तोलाज्यू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पोखरा भिन्तुना पत्रिकाका प्रधान सम्पादक उदय बहादुर अमात्यज्यू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। संस्थापक सम्मानित व्यक्तित्वहरू ज्यूहरूमा बृजमान ताम्राकारज्यू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। संस्थापक सम्मानित व्यक्तित्वज्यूहरू बृजलाल उदासज्यू अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृष्ण उदासज्यू अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र संस्थापक सदस्य रामबहादुर उदासज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृष्ण उदासज्यू अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु। यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण उपासक उपासिकाज्यूहरूलाई पनि आआफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा पञ्चशील प्रदान गरिदिनु हुन र उपासक उपासिकाज्यूहरूले पञ्चशील लिइदिनु हुनको लागि पूजनीय भिक्षु धजवन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेत।
धर्मोदय सभा कास्कीका अध्यक्ष चन्द्रलक्ष्मी गुरुबाज्यू पनि अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अब आजको ज्ञानमाला सङ्घको 61औँ वार्षिक साधारण सभा कार्यक्रममा दीप प्रज्वलन गरेर कार्यक्रमको शुभारम्भ गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि पूजनीय भिक्षु भदन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुनको लागि सभापति भरतराज शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। सङ्घको 61औँ वार्षिक साधारण सभा कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस सङ्घका उपाध्यक्ष तेजेन्द्र शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं। अप्रमाद गुणसागर हुनुभएका उहाँ तथागत बुद्धलाई वन्दना। नमामि धम्मं सुगतेन देशितं। सुगतले देशना गर्नुभएको धर्मलाई वन्दना। नमामि सङ्घं मुनिराज साधकं। मुनिराजका श्रावकलाई वन्दना। यस धर्मशीला बुद्ध विहारका विहार प्रमुख धर्मानुशासक आजका प्रमुख अतिथि पूजनीय भन्ते भदन्तज्यूमा वन्दना। र आज ज्ञानमाला संघ 61औँ वार्षिक साधारण सभाका सभापति ज्ञानमाला संघका अध्यक्ष भरतराज शाक्यज्यू, ज्ञानमाला संघका निवर्तमान अध्यक्ष तथा दायक सभाका अध्यक्ष श्याम शाक्यज्यू, ज्ञानमाला संघका पूर्व अध्यक्ष तथा सल्लाहकार गोविन्द ताम्राकारज्यू, मैत्री संघका अध्यक्ष राधेश्याम कटवालज्यू, बौद्ध उपासिका संघका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष, ज्ञानमाला संघ सोम स्मृति पुरस्कारका दाता शान्ति बज्राचार्यज्यू, उपस्थित सम्पूर्ण निमन्त्रणलाई पाल्नुभएका सद्धर्म प्रेमी महानुभावज्यूमा म ज्ञानमाला संघको उपाध्यक्षको हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँदछु।
सिद्धार्थ गौतमले ज्ञान प्राप्त गर्नु भएको र उहाँ बुद्ध बन्नु भए पश्चात 45 वर्षसम्म गाउँ गाउँ, नगर नगर तथा देश देशमा भ्रमण गरेर उहाँले दुःख मुक्ति हुने धर्मको प्रचार गर्नुभयो। तिनै महत्त्वपूर्ण र शिक्षाप्रद उपदेशलाई सँगालेर लयबद्ध रूपमा प्रस्तुत गरिएको भजनको सङ्कलित रूप हो ज्ञानमाला। भक्ति मार्गबाट क्रमशः ज्ञान मार्गतिर डोर्याउने एउटा राम्रो माध्यम हो। ज्ञानमाला भजन गाएर मात्र पुग्दैन, त्यस सँगसँगै चित्त शुद्धि र शील पालना पनि गर्नाले जीवन सार्थक हुन्छ। ज्ञानमाला भजनमा उल्लेखित शब्दहरू पञ्चशीलको शब्दलाई सबैले बुझ्ने गरी गाउन सक्यो भने अवश्य पनि हिंसा, कलह, अशान्ति, वैरभाव, चोरी, डकैती जस्ता कुरीतिहरू हटेर मैत्री भाव र शान्ति सहिष्णुताको भावना सबैमा जागेर विश्वमा बुद्ध धर्मप्रति आस्था जाग्ने छ भन्ने उद्देश्य लिएर अनागारिका धर्मशीला गुरुमाको धर्मानुशासकत्वमा सम्यक सम्बुद्धद्वारा प्रतिपादित उपदेश अनित्य, दुःख, अनात्मा, चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग जस्ता बौद्ध शिक्षालाई सङ्गीतको माध्यमद्वारा जनमानसमा प्रचार प्रसार गर्न अनागारिका धर्मशीला गुरुमाको नेतृत्वमा प्रज्ञारत्न बज्राचार्यको अध्यक्षमा 11 जना सदस्यको समिति बनाई ज्येष्ठ पूर्णिमाको दिन ज्ञानमाला सङ्घको स्थापना भएको। ज्ञानमाला भजनका रचनाकार गायककारहरू भिक्षु महाप्रज्ञा, भिक्षु प्रज्ञानन्द, भिक्षु अमृतानन्द, भिक्षु सुबोधानन्द, धर्मरत्न शाक्य, कान्छा गुरुजु, विश्व शाक्य, प्रज्ञारत्न बज्राचार्य, सुवर्ण बज्राचार्य, कृष्ण श्रेष्ठ, सोम बज्राचार्य, चेतन कार्की आदि गायक र रचनाहरूलाई आज यस सम्पूर्णलाई आज म यस कार्यक्रममा उहाँलाई सम्झन चाहन्छु। राष्ट्रिय ज्ञानमाला सम्मेलन यस ज्ञानमाला सङ्घको व्यवस्थापनमा हुन गइरहेको छ। उक्त कार्यक्रममा यहाँहरू सबैले हातोमातो गरी उक्त कार्यक्रमलाई सफल पनि पारिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दै हाम्रो कार्यक्रमलाई निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्णलाई म स्वागत गर्दै मेरो स्वागत मन्तव्य यही समापन गर्दछु। भवतु सर्व मङ्गलम।
आसन ग्रहण गरिदिनु हुनको लागि युवा बुद्ध सङ्घका संस्थापक अध्यक्ष श्री उत्तममान बुद्धाचार्यज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु, यता आउनुहोला अगाडि। 2082 सालमा हुन गइरहेको हाम्रो 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको लागि भोजन दान गर्नुहुने उपासक उपासिकाज्यूहरू म यहाँ नाम भन्छु, हजुरहरू अगाडि आइदिनु होला र यो हजुरहरूले दिनुभएको दानको रसिद हाम्रो आजका सभापति भरतराज शाक्यज्यूले हजुरहरूलाई प्रदान गर्नुहुनेछ। जितेन्द्रमान शाक्य, पुष्पा शाक्य न्यु रोड 10 जना भोजन सहयोग बापत रु 10,000 उहाँले आज दिनुभएको छ। त्यस्तै गरेर तिलकमान गुबाजु र चन्द्रलक्ष्मी गुबाजुज्यूबाट 15 जनाको भोजन दान 15,000 प्रदान गरिदिनु भएको छ। त्यस्तै गरेर निरलक्ष्मी बज्राचार्यज्यूले 5 जनाको भोजन दान सहयोग बापत रु 5,000 अक्षरूपी हाम्रो ज्ञानमाला सङ्घलाई प्रदान गर्नुभएको छ। साधु साधु साधु। भोजन दानको अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी श्रेष्ठज्यू। अब म आजको कार्यक्रमको ज्ञानमाला सङ्घको 61औं वार्षिक साधारण सभाको कार्यक्रमको सचिवको प्रतिवेदन प्रस्तुत गर्न धर्मशिला बुद्ध विहारका विहार प्रमुख तथा धर्मानुशासक तथा आजका कार्यक्रमका प्रमुख अतिथि पूजनीय भिक्षु धजवन्तज्यू, पूजनीय भिक्षु पजतज्यू तथा आजका यस कार्यक्रमका सभापति भरतराज शाक्यज्यू तथा सङ्घका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरूका साथै धर्मशिला बुद्ध विहारसँग आबद्ध सङ्घ संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू लगायत उपस्थित मान्यजन तथा उपासक उपासिकाज्यूहरूमा म सचिवको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। पूजनीय धर्मशिला गुरुमाको सक्रियतामा विक्रम सम्वत 2022 साल ज्येष्ठ पूर्णिमाको दिन ज्ञानमाला सङ्घको स्थापना भएको कुरा यहाँहरू सबैलाई अवगत नै छ। त्यति बेला धर्मानुशासक पूजनीय अनागारिका धर्मशिला गुरुमाको अगुवाईमा संस्थापकहरू अध्यक्ष दिवंगत प्रज्ञारत्न बज्राचार्यज्यू, उपाध्यक्ष दिवंगत धनबहादुर उदासज्यू, सचिव दिवंगत रत्नकुमार कायस्थ भिक्षु सदानन्द महास्थविरज्यू, कोषाध्यक्ष दिवंगत उदयपान उदासज्यू, सदस्य दिवंगत भैरव बहादुर उदास, दिवंगत चोकनारायण ताम्राकार रहनु भएको थियो भने त्यसपछि दिवंगत सोम बज्राचार्य र अन्य कार्य समिति सदस्य लगायत सबै उपासक उपासिकाहरू मिलेर कार्यक्रम सञ्चालन हुँदै आइरहेको यहाँहरूलाई विदितै भएको कुरा हो। बुद्ध शिक्षाको प्रचार प्रसारका लागि नेपालका पूर्वदेखि पश्चिमका विभिन्न स्थानहरूमा ज्ञानमाला भजन, भन्ते तथा गुरुमाज्यूहरूबाट धर्मदेशना कार्यक्रम पनि गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। अब म आर्थिक वर्ष 2081-82 को सचिवको प्रतिवेदन हजुरहरू समक्ष पेश गर्न गइरहेकी छु। ज्ञानमाला सङ्घका आजीवन सदस्य सन्तदेवी बुद्धाचार्यज्यूको नाति प्रकृत बुद्धाचार्यको मिति 2081 श्रावण 4 गते असामयिक निधनले सङ्घका सम्पूर्ण परिवार स्तब्ध भएका छौँ। उहाँको दिवंगत हुनुभएको पाँचौँ दिनको पुण्यतिथिमा उहाँको निवासमा गई सङ्घको तर्फबाट संवेदना प्रकट गरिएको थियो। साथै उहाँको निर्वाण लाभको कामना गर्दै उहाँको आठौँ दिनको पुण्यतिथिको दिन ज्ञानमाला भजन प्रस्तुत गरिएको थियो र उहाँको सुगतिको कामना पनि गरिएको थियो। उक्त दिन उहाँको परिवारको तर्फबाट सङ्घलाई आर्थिक सहयोग प्रदान गर्नुभएको थियो। मिति 2081 श्रावण 6 गते आषाढ पूर्णिमा तथा धर्मचक्र प्रवर्तन दिवसको पावन अवसरमा भएको कार्यक्रममा सङ्घका पदाधिकारी तथा सदस्यज्यूहरूको उल्लेखनीय सहभागिता रहेको थियो। राष्ट्रिय पुरस्कार 2081बाट नेपाल राष्ट्रिय ज्ञानमाला समितिका पश्चिमाञ्चल क्षेत्रीय उपाध्यक्ष केशवलाल बज्राचार्यज्यू सम्मानित हुनुभएको थियो। सम्मानित व्यक्तित्वको परिचय सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकार गोविन्द ताम्राकारज्यूले प्रदान गर्नुभएको थियो। सोम स्मृति राष्ट्रिय पुरस्कारबाट सम्मानित केशवलाल बज्राचार्यज्यूले उहाँले सम्मानमा प्राप्त गर्नुभएको अक्षय लिपि रु 25,000 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलनको लागि दान गर्नुभएको थियो। नयाँ कार्य समितिको चयन सङ्घका पूर्व अध्यक्ष तथा निर्वाचन संयोजक विक्रम उदासज्यूले अध्यक्ष भरतराज शाक्यसहित नयाँ कार्य समितिको चयन गर्नुभएको थियो। उक्त कार्यक्रममा शुभकामना मन्तव्य सोम स्मृति पुरस्कारदाता शान्ति बज्राचार्यज्यूले दिनुभएको थियो। शुभकामना मन्तव्य तथा धर्मदेशना पूजनीय भिक्षु धजवन्तुज्यूले दिनुभएको थियो। प्रमुख अतिथिको मन्तव्य नेपाल राष्ट्रिय ज्ञानमाला समितिका अध्यक्ष तथा प्रमुख अतिथि रमणा श्रेष्ठज्यूले दिनुभएको थियो। कार्यक्रमको अन्त्यमा कार्यक्रमका सभापति तथा सङ्घका अध्यक्ष भरतराज शाक्यज्यूले सबैलाई धन्यवाद ज्ञापन गरी कार्यक्रम समापन गर्नुभएको थियो। उक्त कार्यक्रममा सङ्घका सदस्य सुमन शाक्यज्यूले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। मिति 2081 भाद्र 29 गते शनिबार ज्ञानमाला सङ्घको नयाँ कार्य समितिको बैठक सङ्घका अध्यक्ष भरतराज शाक्यज्यूको अध्यक्षतामा सम्पन्न गरी मिति 2081-82 र 82-83 को नयाँ कार्य समिति चयन गरिदिनु भएकोमा निर्वाचन संयोजक तथा सङ्घका पूर्व अध्यक्ष विक्रम उदासज्यूलाई सङ्घको तर्फबाट धन्यवाद ज्ञापन गरिएको थियो। मिति 2081 असोज 22 गते ज्ञानमाला भजन पूर्व गायिका रेखा मालाकारज्यूको बुबा दिवंगत हुनुभएकोमा ज्ञानमाला सङ्घ परिवार स्तब्ध भएका छौँ। उहाँको 15औं दिनको पुण्यतिथिमा ज्ञानमाला भजन प्रस्तुत गरेको थियो भने उहाँको परिवारको तर्फबाट संघलाई आर्थिक सहयोग प्रदान गर्नुभएको। ज्ञानमाला संघका आजीवन संस्थापक सदस्य तथा स्वयं स्मृति क्षेत्रीय पुरस्कारबाट सम्मानित व्यक्तित्व चोक नारायण ताम्राकारज्यूको 2081 कार्तिक 20 गते असामयिक निधन भएकोले ज्ञानमाला संघ परिवार स्तब्ध भएका छौँ। उहाँको आठौँ दिनको पुण्यतिथिमा उहाँको निवासमा गई संघको तर्फबाट समवेदना प्रकट गरेको थियो।
मिति 2081।
81 कार्तिक 30 गते शुक्रबार यस धर्मशिला बुद्ध विहारका पूजनीय भिक्षु धजन्तज्यू तथा पूजनीय भिक्षु पजतज्यू 3 महिने वर्षावास अधिष्ठान पूर्ण गर्नुभएको सुखद उपलक्ष्यमा अनागारिका धरणी गुरुमा एवं उपासक उपासिकाज्यूबाट भिक्षु महासंघलाई प्रदान गरिने कठिन चीवरदान कार्यक्रममा संघका पदाधिकारीज्यूहरूको सहभागी भई पुण्य लाभ गर्नुभएको थियो। यस ज्ञानमाला संघका सदस्य अष्टमाया होलाज्यूका श्रीमान दिवंगत हुनुभएकोले उहाँको निवासमा गई संघको तर्फबाट समवेदना प्रकट गरिएको थियो। रमना श्रेष्ठज्यूको सभापतित्व, पश्चिमाञ्चल क्षेत्रीय उपसमितिको प्रमुख सहभागिता, पूजनीय भिक्षु धजवन्तज्यू तथा पूजनीय भिक्षु पजतज्यूको आतिथ्यतामा तथा ज्ञानमाला संघका अध्यक्ष भरतराज शाक्यज्यूको कार्यशीलतामा धर्मशिला बुद्ध विहारको संयुक्त बैठक बसी निम्न निर्णय गरिएको थियो। 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन मूल समारोह समितिमा 301 जना हुने गरी गठन गरियो। 11औं राष्ट्रिय ज्ञानमाला सम्मेलन सम्पन्न गर्नका लागि कार्यविभाजन तथा योजना पारित गरियो। विभिन्न उपसमितिका संयोजक तथा सहसंयोजक मनोनयन गरियो। सम्मेलन सम्पन्न गर्नका लागि कार्यदल गठन गर्ने प्रस्ताव पेश गरियो। उक्त प्रस्ताव अनुसार केन्द्रीय समिति र व्यवस्थापन समितिको तर्फबाट निम्नानुसार रहने गरी निर्णय गरियो। कार्यदलमा नेपाल राष्ट्रिय ज्ञानमाला समितिको अध्यक्ष, केन्द्रीय अध्यक्ष रमना श्रेष्ठज्यू, केन्द्रीय महासचिव इन्द्रमुनि शाक्यज्यू, केन्द्रीय कोषाध्यक्ष राजभाइ शाक्यज्यू र केन्द्रीय सल्लाहकारमा किरण कुमार जोशीज्यू रहनुभएको छ भने व्यवस्थापन समितिको तर्फबाट ज्ञानमाला संघ धर्मशिला बुद्ध विहारको तर्फबाट अध्यक्ष भरतराज शाक्यज्यू, सचिव कमला थापाज्यू र कोषाध्यक्ष सकेन्द्र ताम्राकारज्यू गरी 7 जनाको कार्यदल गठन गरिएको छ। आगामी पौष 25, 26, 27 र 28 गतेको लागि सभागृह हल बुकिङ गर्ने निर्णय गरियो। मिति 2081 माघ 24 गते बिहिबार यस संघको कार्य समितिको बैठक बसी निम्न निर्णय गरियो। स्वस्मृति कोष वृद्धिको लागि कोषदाताबाट थप रकम रु 2,50,000 प्राप्त भएकोले सो रकम सहित कोष वृद्धि गरी रु 7,50,000 बनाउने सर्वसम्मत निर्णय गरियो।
श्रद्धेय।
भिक्षु श्रद्धानन्द महास्थविरज्यूको वार्षिक पुण्यतिथिमा उहाँको गुण स्मरण गर्दै श्रद्धाञ्जली व्यक्त गरिएको थियो। उक्त कार्यक्रममा संघका पदाधिकारीहरूको सहभागिता रहेको थियो। मिति 2081 चैत्र 9 गते शनिबार पाल्पाको ज्ञानमाला भजनका उपासक उपासिकाज्यूहरू भ्रमण गर्ने क्रममा पोखरा धर्मशिला बुद्ध विहारमा आउनुभएको थियो र उहाँहरूलाई संघका पदाधिकारीज्यूहरूले स्वागत गरी जलपान गराई बिदाई गर्नुभएको।
यही गर्नुभएको थियो।
सम्पादन गर्नको लागि सचिवालय आवश्यकता भएकोले संघका सदस्य रेणुका देवी शाक्यज्यूको नदीपुर स्थित घरमा एक कोठा वैशाख 15 गतेदेखि आवश्यक समयको लागि प्रति महिना रु 3500को दरले भाडामा लिने निर्णय गरियो। उक्त सचिवालयको लागि आवश्यक पर्ने एक थान प्लास्टिकको टेबल र 12 थान कुर्सी खरिद गर्ने निर्णय गरियो। मिति 2082 वैशाख 19 गते शुक्रबार धर्मशिला बुद्ध विहारमा दिवंगत पूजनीय कर्मशिला गुरुमाको छैटौं वार्षिक पुण्यतिथि कार्यक्रममा संघका पदाधिकारी उपस्थित भई उहाँको गुण स्मरण तथा श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। मिति 2082 वैशाख 21 गते आइतबारका दिन लुम्बिनी राजकीय बुद्ध विहारका विहार प्रमुख पूजनीय भिक्षु सागर धम्मज्यूबाट धर्मशिला बुद्ध विहारमा धर्मदेशना प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा संघका पदाधिकारीज्यूहरूको सहभागिता रहेको थियो। धर्मसंघ बुद्ध विहारबाट शान्ति पदयात्रा सुरु भई धर्मशिला बुद्ध विहारमा पुगेर कार्यक्रम समापन गरिएको थियो। 2569औं बुद्ध जयन्तीको पावन अवसरमा बिहान पञ्चशील तथा बुद्ध पूजा पूजनीय भिक्षु धजवन्तज्यूबाट गर्नुभएको थियो। त्यसपछि शान्ति पदयात्रामा समावेश हुनुभएका विभिन्न बौद्ध सङ्घ संस्था तथा गुम्बाका उपासक उपासिकाज्यूहरू सहितको शङ्ख तथा विभिन्न झाँकीहरू सहित पोखरा सभागृह हलमा पुगी धर्मसभामा परिणत भएको थियो। त्यसपछि ज्ञानमाला संघ परिवारको तर्फबाट ज्ञानमाला भजन प्रस्तुत गरिएको थियो। बेलुका धर्मशिला बुद्ध।
विहारमा भैषज्य पूजा तथा ज्ञानमाला भजन गरी बुद्ध जयन्तीको सम्पूर्ण कार्यक्रम समापन। कार्यक्रममा पूजनीय भिक्षु धजवन्तज्यूले पञ्चशील प्रदान तथा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। स्वागत मन्तव्य सङ्घका उपाध्यक्ष तेजेन्द्र शाक्यज्यूले दिनुभएको थियो। शुभकामना मन्तव्य सङ्घका निवर्तमान अध्यक्ष तथा दायक सभाका अध्यक्ष श्याम शाक्यज्यूले दिनुभएको थियो। प्रमुख अतिथि पूजनीय भिक्षु धजवन्तज्यूले शुभकामना तथा धर्मदेशना प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रममा सभापति भद्रराज शाक्यज्यूले सम्पूर्णलाई धन्यवाद ज्ञापन गरी आउँदै गरेको 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलनको बारेमा जानकारी प्रदान गरी कार्यक्रम समापन गर्नुभएको थियो। कार्यक्रम पश्चात पूजनीय भिक्षु धजवन्तज्यूबाट पुण्यानुमोदन गरी कार्यक्रमको समापन। कार्यक्रममा यस वर्ष पनि नयाँ उपासक उपासिकाज्यूहरू तथा हाम्रो बालबालिकाज्यूहरू त्यहाँ आएर भजन प्रस्तुत गरिराख्नु भएको छ र हजुरहरू सम्पूर्ण पनि हाम्रो प्रत्येक शनिबार हुने 7 बजे, बिहान 7 बजेदेखि 9 बजेसम्म हुने ज्ञानमाला भजनमा आएर हजुरहरू पनि सहभागी भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हालसम्म ज्ञानमाला सङ्घको 106 जना आजीवन सदस्य तथा 28 जना साधारण सदस्य गरी जम्मा 134 जना सदस्यहरू रहेको जानकारी पनि गराउन चाहन्छु। अन्त्यमा यस ज्ञानमाला सङ्घका कार्यकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू लगायत मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण सदस्यज्यूहरूलाई साधुवाद दिन चाहन्छु। भवतु सर्व मङ्गलम। सचिव कमला थापा, ज्ञानमाला संघ, धर्मशीला बुद्ध विहार, ललितपुर। मैले अहिले भर्खर सचिवको प्रतिवेदन प्रस्तुत गरेको छु। यसमा हजुरहरूलाई केही छुटेको अथवा यहाँ केही कुराहरू छुटेको छ भने मलाई कृपया भनिदिन सक्नुहुनेछ र सबै कुरा ठिक छ भने साधुकार दिएर साधुवाद दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर म अब कोषाध्यक्षको आर्थिक वर्ष 2081-82 को कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि यस सङ्घका कोषाध्यक्ष सकेन्द्र ताम्राकारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सचिव कमला थापाज्यू। आज यस ज्ञानमाला सङ्घ पोखराको 61औँ वार्षिक साधारणमा आउनुभने सम्पूर्ण यहाँहरू, सर्वप्रथम त श्रद्धेय भन्ते भद्रवन्तज्यू, यस सभाका सभापति तथा सङ्घका अध्यक्ष भद्रराज शाक्यज्यू र मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट आउनुहुने आमन्त्रित व्यक्तिहरूलाई म सचिव के अरे कोषाध्यक्ष सकेन्द्र ताम्राकारको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। यस वर्ष के अरे आर्थिक वर्ष 2081-82 को चाहिँ ज्ञानमाला सङ्घको 2081-82 को म आर्थिक प्रतिवेदन यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। कृपया कहीँ कतै त्रुटि भएमा यहाँहरूले औँलाइदिनु होला। ज्ञानमाला संघ धर्मशीला बुद्ध विहार आर्थिक प्रतिवेदन आर्थिक वर्ष 2081-82, सकेन्द्र ताम्राकार कोषाध्यक्ष। म यहाँलाई एउटा कुरा पनि जानकारी गराउन चाहन्छु, जुन आज म यो आर्थिक प्रतिवेदन पेश गर्दैछु, यो हाम्रो ज्ञानमाला सङ्घको मिति 2082 4 महिना 29 गते बसेको कार्य समितिको बैठकबाट अनुमोदन पनि गरिएको थियो यो आर्थिक प्रतिवेदनलाई। ज्ञानमाला संघ धर्मशीला बुद्ध विहार ट्रायल ब्यालेन्स आर्थिक वर्ष 2081-82, बचत तथा जगेडा कोष गत सालको 3,78,885 रुपियाँ 5 पैसा, स्वर्ण स्मृति कोष 7,50,000, राष्ट्रिय ज्ञानमाला सम्मेलन कोष 17,06,943 रुपियाँ, गत सालको चाहिँ 14,67,930, यस वर्ष थप 2,39,013 रुपियाँ गरी 17,06,943 रहेको छ। त्यस्तै ज्ञानमाला अक्षय कोषमा चाहिँ 1,51,218 रुपियाँ 16 पैसा, आम्दानी विवरण अनुसार भुक्तानी गर्नुपर्ने छैन। त्यस्तै भरत शाक्य 35,248 रुपियाँ 29 पैसा गरेर 33,32,722 रुपियाँ 40 पैसा हामीसँग ब्यालेन्स रहेको छ। त्यस्तै ब्याङ्क तथा नगद बौद्धातमा चाहिँ उन्नति बचत तथा ऋण सहकारी संस्थामा 7,00,200 रुपियाँ, उन्नति बचत तथा सहकारी संस्थामा मुद्दती 9,50,000 रुपियाँ, करुणा सहकारी खाता नम्बर 2059मा 2,30,783 रुपियाँ 77 पैसालाई विवरणमा छपाई तथा मसलन्दा खर्चमा 22,075 रुपियाँ, भोजन खर्च 38,200 रुपियाँ, ब्याज कर खर्च 2,890 रुपियाँ 49 पैसा, स्वर्ण स्मृति पुरस्कार वितरण खर्च 1,29,350 रुपियाँ, संस्था नवीकरण खर्च 35,000, मर्मत सम्भार 6,000, सम्मेलन घोषणा खर्च 13,530 रुपियाँ, लेखा व्यवस्थापन 10,000, जलपान खर्च 10,440 रुपियाँ, केन्द्रीय ज्ञानमाला साधन सभा 25,000, स्थापना दिवस खर्च 10,000, बुद्ध जयन्ती विविध खर्च 1,865 रुपियाँ गरी तपाईँको 3,04,350 रुपियाँ 49 पैसा खर्च भएको छ। त्यस्तै आम्दानीतर्फ चाहिँ ब्याज आम्दानी 1,26,455 रुपियाँ 35 पैसा, विविध आम्दानी 60,714 रुपियाँ, ज्ञानमाला भजन आम्दानी 71,315 रुपियाँ, ज्ञानमाला साडी बिक्रीबाट 35,500 रुपियाँ, सदस्यता नवीकरणबाट 16,215। कोषाध्यक्षको 2081-82 को आर्थिक प्रतिवेदन, यसमा केही कुरा औँलाउनु पर्ने अथवा छुट गर्नुपर्ने छ भने कृपया भनिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। र साथै यस आर्थिक प्रतिवेदनमा मलाई बनाउन सहयोग गर्नुहुने मेरो बुवा गोविन्द ताम्राकारलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब म शुभकामना मन्तव्य प्रदान गरिदिनु हुनको लागि यस सङ्घका निवर्तमान अध्यक्ष तथा दायक सभाका अध्यक्ष श्री श्याम शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमो तस्स लोकहितस्स तथागतस्स, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। महाभगवान सम्यक सम्बुद्धलाई वन्दना। यस धर्मशिला बुद्ध विहारका विहार प्रमुख पूजनीय भिक्षु धर्मेन्द्रज्यूमा वन्दना। त्यसै गरी आजका यस कार्यक्रमका अध्यक्ष एवं सभापति हरराज शाक्यज्यू, ज्ञानमाला सङ्घका पूर्व अध्यक्ष सल्लाहकार गोविन्द ताम्राकारज्यू, त्यस्तै गरी ज्ञानमाला सङ्घबाट क्षेत्रीय सम्मानित हुनुभएका ज्येष्ठ सदस्यज्यूहरू, यसपछि निरन्तरता अहिलेसम्म ज्ञानमाला भजन कार्यक्रम र ज्ञानमाला भजनका संस्थाका पदाधिकारी निरन्तरता आइरहनु भएको छ र ज्ञानमाला भजन, ज्ञानमाला रचनाकारहरू, ज्ञानमालाका सङ्गीतकारजीहरू, ज्ञानमाला सङ्घका गायिकाहरू, उहाँहरू निरन्तर रूपमा ज्ञानमाला सङ्घलाई उत्थान गर्न लागिरहनु भएको छ। यो किन भन्दाखेरि 45 वर्षसम्म भगवान तथागत बुद्धले हामी जस्ता प्राणीहरूको लागि जुन शिक्षा प्रदान गर्नुभएको छ र उहाँको त्यही शिक्षालाई हामीले उत्थान गर्नलाई, विकास गर्नको लागि हामी विभिन्न सङ्घ संस्था मार्फत यसरी लागिरहेका छौँ र उहाँको शिक्षा, उहाँले दिनुभएका धर्मदेशनाहरू र उहाँको 84,000 धर्मस्कन्धहरूमा रहेका शब्दहरूलाई समेटेर रचनाकारजीहरूले भजन रचना गर्नुभएको छ। बुद्ध शिक्षा प्रचार प्रसार गर्नको लागि पूजनीय भन्तेजीहरूको धर्मदेशनाबाट मात्रै अलिकति यसलाई मलजल नपुग्ने हो कि भनेर तत्कालीन अवस्थाका पूजनीय भन्तेजीहरूबाट उहाँहरूबाट नै ज्ञानमाला भजनहरू रचना गर्ने। ज्ञानमाला भजन प्रस्तुत गर्नलाई पनि निकै नै गाह्रो अवस्था थियो र त्यसबेला जम्मा 18वटा ज्ञानमाला भजन रचना गरिएको थियो र त्यो ज्ञानमाला भजनहरू पनि नेपालको कुनै पनि प्रेसमा त्यसलाई सम्पादन गर्न र पुस्तिका निकाल्न बन्देज थियो। आज 61 वर्ष प्रवेश भइरहँदाखेरि धर्मशिला बुद्ध विहारका परिसरमा यो निर्माण कार्य भइरहँदाखेरि यो दायक सभाको मात्रै यो भवन होइन, ज्ञानमाला सङ्घको पनि त्यत्तिकै चाहिँ त्यसमा सहभागिता रहन्छ, युवा बौद्ध सङ्घको त्यत्तिकै सहभागिता रहन्छ र बौद्ध उपासिका सङ्घको त्यत्तिकै सहभागिता रहन्छ भनेदेखि समग्रमा पोखराको नै यो चाहिँ एउटा गरिमामय धर्मशिला बुद्ध विहार हो। 1998 सालमा स्थापित यस धर्मशिला बुद्ध विहार थेरवादी बुद्ध विहारको एकमात्र थेरवादी बुद्ध विहार पनि रहन आएको छ। ज्ञानमाला सङ्घको नियन्त्रणमा आइदिनु भएको छ र यो ज्ञानमाला सङ्घको 61औँ वार्षिक साधारण सभालाई सफल पार्नको लागि र जुन यो अहिले विभिन्न उपसमितिहरू गठन भएको छ, उपसमिति मार्फत राष्ट्रिय ज्ञानमाला सम्मेलनलाई जसरी हुन्छ सफल पार्ने भन्ने हामीले अठोट पनि लिएका छौँ। किनभनेदेखि ज्ञानमाला सम्मेलन सफल पार्नु भने पोखराको नै इज्जत रहनु हो, सम्पूर्ण पोखराको इज्जत राख्नु भनेको हामी सबैको दायित्व हो। त्यसकारण त्यो दायित्वबाट हामी कोही पनि नपन्छिकन राष्ट्रिय ज्ञानमाला सङ्घलाई यहाँहरूको हरेक तर्फबाट साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु। अन्तमा म दायक सभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो ज्ञानमाला सङ्घको 61औँ वार्षिक साधारण सभा पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम।
श्री सूर्यमान समिता बज्राचार्यज्यूबाट नेवाः पोखराबाट भवन निर्माणको लागि 5005 प्रदान गर्नुभएको छ। कृपया अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मेलनको लागि हाम्रो यस धर्मशिला बुद्ध विहार अन्तर्गत रहेको बौद्ध उपासिका सङ्घले पनि साधु, साधु, साधु। 10 जनाको भोजन स्वरूप चाहिँ 10,000 रुपियाँ प्रदान गरेको छ र यो रसिद लिनको लागि म बौद्ध उपासिका सङ्घका सचिव सरस्वती बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुनको लागि आजका कार्यक्रमका सभापति भरतराज शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।